रगतहरू देख्यौँ हामीले। म पुग्दाखेरि चाहिँ नि पुलिसले सिल गरिसक्नु भएको थियो। जुन त्यो घटना घटाउने मान्छेहरू चाहिँ त्यहीँ बसेर खाइरहेको थिए।
अब त्यो छोराले कति कमाएर कसरी खुवाउनु पर्ने थियो, त्यति भर्नु लगाइदिनुहोस्।
हत्यारालाई कति
हत्यारालाई त आजीवन नै कैद हुनुपर्छ नि।
सीतापाइलाको श्रवणपुर चोकमा सोमबार राति 25 वर्षीय युवकको हत्या भएको छ। नागार्जुन 5 का 25 वर्षीय आकाश बस्नेतलाई छुरा प्रहार गरेर हत्या गरिएको हो। महानगरीय प्रहरी परिसरका प्रवक्ता डीएसपी होविन्द्र बोगटीले घटनामा संलग्न भएको आशंकामा 3 जनालाई पक्राउ गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ पर्नेमा सुर्खेतका हिमांशु छेत्री, धादिङका साकार भनिने सागर तामाङ र दोलखाका सुभाष छेत्री उर्फ बुलेट रहेका छन्। बस्नेत सहित हत्या आरोपित सबैले मादक पदार्थ र लागु औषध सेवन गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। पक्राउ परेका मध्ये हिमांशुसँग सामान्य विषयमा भनामन भइरहेका बेला साकार आएर छुरा प्रहार गरेको देखिएको प्रहरीको भनाइ छ। घटनामा अन्य व्यक्तिको पनि संलग्नता हुन सक्ने आशंकामा खोजी जारी राखिएको प्रहरीले जनाएको छ। यसै विषयमा टिभी अन्नपूर्णको टिम आकाशको घरसम्म पुगेर के के भएको थियो भन्ने बारे बुझ्ने प्रयास गरेको छ। अब हेर्नुहोस् हाम्रो टिमले तयार गरेको यो भिडियो जस्ताको तस्तै।
नमस्कार दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ जुन चाहिँ हिजो आकाश श्रेष्ठजीको हत्या भएको थियो, उहाँको आमा हुनुहुन्छ, भावविह्वल हुनुहुन्छ। उहाँलाई हामी चाहिँ धेरै कुरा गर्दैनौँ, तर केही कुरा नगरी पनि गर्न चाहिँ बाध्य छौँ। के छ अलिकति दुई शब्द चाहिँ यहाँलाई बोलिदिनको लागि चाहिँ मैले आग्रह गरेको छु। कृपया दर्शकवृन्द यो अन्यथा नदिनु होला, किनभने आमाको बोली चाहिँ सारा जनतादेखि सारा पुलिस प्रशासनले सुन्नेछ भन्ने एउटा भन्ने मेरो विश्वासले गर्दाखेरि थोरै केही शब्द मात्र बोलिदिनको लागि उहाँलाई म आग्रह गर्नेछु। साह्रै नै निर्ममत्वपूर्वक हत्या गरेको छ। उहाँले छोरा गुमाउनु भएको छ। सुन्नेमा अनुसार 2 वर्ष अगाडि पति पनि गुमाउनु भएको छ। आज यसरी भावविह्वल अवस्थामा हुनुहुन्छ। साह्रै हामीलाई एकदमै नराम्रो लागिरहेछ। हामीले देख्नेदेखि लिएर वरिपरि छरछिमेकबाट पनि जति पनि आउनुभएको छ उहाँहरूलाई पनि साह्रै नराम्रो अवस्था भइरहेको छ। उहाँ पनि रोइरहनु भएको छ। उहाँको आँसु हामी फिल गर्न सक्छौँ। दर्शक तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, उहाँ साह्रै भावविह्वल हुनुहुन्छ। तर मैले चाहिँ उहाँलाई दुई एक शब्द मात्र के सुन्न चाहन्छु भनेपछि आन्टी यहाँलाई स्वागत छ। अब म अर्को प्रश्नतिर लागेँ। आन्टी, यहाँको जसरी छोरालाई हत्या गरियो होइन, उहाँको हत्यारालाई तपाईँ के भन्न चाहनुहुन्छ? कतिसम्मको सजाय चाहिँ उ गर्न चाहनुहुन्छ? त्यो चाहिँ त्यति मात्र बोलिदिनुहोस्, अरू बोल्नु पर्दैन।
के भन्नु,
हत्यारालाई कति
हत्यारालाई त आजीवन नै कैद हुनुपर्छ नि।
साँच्चै नै उहाँले भने जस्तो कडाभन्दा कडा सजायको हामी पनि माग गर्नेछौँ। उहाँको जसरी आँसु आइरहेको छ, उहाँको मनमा चोट परेको छ, उहाँको सबै कुरामा चोट परेको छ, त्यो कुरा चाहिँ कृपया नेपाल सरकारदेखि सबैले बुझिदिनु होला, सबैले चाहिँ समयमा यो कुरा गरिदिनु होला भन्ने चाहिँ मैले विश्वासका साथ चाहिँ म यहाँबाट छुटेँ। हस् त।
होइन, म त घटना घटेको लगभग लगभग 1 घन्टापछि त्यहाँ पुगेको। म पुग्दाखेरि चाहिँ नि पुलिसले सिल गरिसक्नु भएको थियो। सिल गरेर त्यहाँ वरिपरि चाहिँ छेकिसक्नु भएको थियो, रोकेर दायाँ बायाँबाट सबै रोकेर गरिसक्नु भएको थियो। कोही रगतहरू देख्यौँ हामीले। अनि हामी चाहिँ सिसिटिभीको फुटेजहरू हेर्न थाल्यौँ, त्यहाँ हेर्न थाल्यौँ। अनि त्यहाँ अब त्यो घटना घट्दाखेरि सबै मान्छे मुख दर्शक भएर हेरिरहेको छन्। अब त्यहाँ त किनभने ढलको खाल्टो पनि रहेछ। अनि मान्छेलाई कतिलाई के फिल भएको रहेछ भने यहाँ मोटरसाइकल गाडी के चाहिँ त्यो खाल्टोमा पऱ्यो कि भन्ने पनि फिल भएर रहेछ वरिपरिका घरका मान्छेहरूले कुरा गरे अनुसारले। अनि पछि पुलिस आइसकेपछि मात्रै त्यहाँ त्यो घटना भएको भन्ने कुरा भएको रहेछ। र त्यो सँगै घटना भएकै 5-7 मिटरको नजिकमा त्यहाँ अर्को एउटा पसल पनि रहेछ। सायद उहाँहरूको कुरा अनुसार जुन त्यो घटना घटाउने मान्छेहरू चाहिँ त्यहीँ बसेर खाइरहेको थिए हजुर भन्ने कुरा पनि त्यहाँ निस्किरहेछ बिस्तारै।
पसलमा जस्तो तपाईँले एउटा कुरा के भन्नुभयो भनेपछि पुलिस प्रशासन आइसकेपछि मात्र त्यहाँ घटना भएको भन्ने थाहा भयो होइन।
हजुर,
त्योभन्दा अगाडि चाहिँ जस्तो त्यहाँ रगतहरू जुन चाहिँ त्यो आकाशजीको चाहिँ त्यो जुन चाहिँ बडीहरू त्यो चाहिँ थियो कि थिएन त्यहाँ?
अब एउटा भाइ चाहिँ हिजो त्यहाँ चौकीमा पनि, स्वयम्भू चौकीमा नै भेटेको थियौँ हामीले। भाइ चाहिँ यहाँ तल बस्छ। अनि ऊ चाहिँ प्रत्यक्ष त्यहाँ ठ्याक्कै आइपुग्दाखेरि यिनीहरू भाग्दाखेरि चाहिँ उसको मोटरसाइकलमा पनि ठोकेका थिए अरे त्यो मान्छेहरू। अनि उसले चाहिँ राति बत्ती गएको भएर त्यति राम्रो ठम्याउन सकिएन
आक्रमण गर्ने मान्छेहरू चाहिँ भाग्दाखेरि ठोकेको
हजुर ठोकिएको थियो। र अनि पुलिसले सोद्धाखेरि चाहिँ मैले त्यति राम्रोसँग ठम्याउन सकिनँ, को भयो, रातको टाइम थियो, मैले यकिन गर्न सकिनँ भनेर उसले त्यसो भन्यो। अब त्यो दुई तिन ठाउँमा फुटेजहरू हेर्दाखेरि त्यहाँ त्यति अब अपोजिट साइड फर्काएर राखेको त्यति देखिएन। अनि हिजो राति अर्को एउटा जुन मूल सडकपट्टिको यादको चाहिँ त्यो एउटा पसलमा रहेछ, त्यो हेर्न सकिएको थिएन। अब बिहान हेऱ्यो कि
भन्नाले यो सबै सिनेरियो हेर्दाखेरि चाहिँ यो डिजाइन गरेर नै सिसी क्यामेरा पनि अलिकता त्यो उनीहरूले नै डिजाइन गरेको हो त?
अब त्यस्तो चाहिँ होइन होला सर, त्यो एउटा स्कुलको उसको आफ्नो बाउन्ड्रीको सेपको लागि राखेको र अरू एउटा चाहिँ आफ्नो पसलको लागि राखेको।
हो भन्छ नि त,
हजुर।
अनि पसलको लागि राख्दाखेरि चाहिँ अब त्यो उनीहरूले आफ्नो मात्रै पेरिफेरीलाई मात्रै उसको लागि मात्रै राख्नु भएछ।
ए हजुर हजुर,
अनि स्कुलको चाहिँ हेर्दाखेरि त्यो 2:53 सम्मको लागि चाहिँ नि देखियो। त्यसपछि उता चाहिँ अब त्यो कसले चाहिँ चार्ज गर्दा के गर्दाखेरि चाहिँ लाइन छुट्याइदिएछ, त्यसपछि हामीले अफ थियो भन्ने यस्तो कुरा गर्नुभयो, अफ देखियो, त्यहाँ देखियो।
अफ देखियो भनेपछि।
अब लास्टमा चाहिँ हजुरले के भन्न चाहनुहुन्छ, जस्तो कि अब घटना भइसक्यो, घटना जति पनि भइसक्यो होइन, के चाहिँ भन्न चाहनुहुन्छ?
अब पीडितले न्याय पाउनु पर्यो, हदसम्मको चाहिँ कारवाही हुनु पर्यो पीडितहरूलाई।
कारवाही त हुनु पऱ्यो होइन।
अरू त अब के भन्ने, अब नेपाल सरकारको कानुन बमोजिम कारवाही हुनु पर्यो, अन्याय गर्नेलाई कानुन दायरामा ल्याउनु पर्यो, पीडित पक्षले न्याय पाउनु पर्यो।
अनि कति गरेर उसको छोरालाई हुर्काएर बढाएर कमाइ खाउँला भनेर राखेको थियो।
अपराधीहरूले सधैँ उन्मुक्ति पाउनु भएन भन्ने कुरो हाम्रो।
अब त्यो छोराले कति कमाएर कसरी खुवाउनु पर्ने थियो, त्यति भर्नु लगाइदिनुहोस् त्यो। ए म त भन्छु, म त उहीँ गएर भन्छु। अनि के छ र उसको, के पनि छैन उसको। अब यस्तो गर्नुहुन्छ।
हस् त, यहाँहरूलाई धन्यवाद धेरै धेरै।
हस् हस्, धन्यवाद।
स्वागत छ आमा तपाईँलाई।
हजुर,
हजुरको नाम भनिदिनुहोस् न।
म यहाँ बस्ने।
म यहाँ बस्ने त है। यहाँ तपाईँको नातिको हत्या भयो हिजो भर्खर होइन? तपाईँ निकै दुःखी देखिनुहुन्छ, हामी पनि धेरै दुःखी छौँ आमा। हिजो नातिले चाहिँ के के भन्नुभएको थियो? हिजो केही कुराकानी भएको थियो भएको थिएन नातिसँग?
केही भेटघाट कुरै कानी छैन। यहाँ आउँछ, यतापट्टि खायो, अनिखेर गयो, 6 बजीतिर गयो। म उता धोबती गर्न बुहारी उता यता गर्न अहिले छोरी छन् है। अब भेट पनि भएको छैन हिजो त बाबु। के गर्नु,
हिजो अस्तिका दिनहरूमा नातिसँग निकै माया थियो होला, एक्लो नाति हुनुहुँदो रहेछ होइन?
माया त लाग्थ्यो होला, किन नहोला बाबु।
हजुर, हजुरआमा भइसकेपछि हजुरको माया कति थियो त्यो म पनि बुझ्न सक्छु होइन?
अनि
अब नाति भइसकेपछि के के कुरा गर्नुहुन्थ्यो, नातिले कस्तो कस्तो क्रियाकलाप देखाउनुहुन्थ्यो होइन?
गर्थ्यो नि, सबै कुरा गर्थ्यो नि। त्यो अब उनको उसको आमा एउटा हो होइन, मेरो त्यस्तो अफिसर जस्तो छोरो मारिदिएँ।
हजुर।
अनि मैले त्यो मारेर भुस भयो, भुस भयो, कसैले वास्ता गरेन, भुस भयो। अनि त्यो छोरो पनि मरेरै सहनु पऱ्यो मैले। त्यो मरेपछि जन्म गयो धारे देख्न पाए पो, त्यो सधैँ देख्नु पाए पो त हुन्छ त होइन।
जस्तो हिजो तपाईँको नातिको लाई खुकुरी प्रहार हुँदाखेरि गाउँलेहरूले पनि देख्नु भएको थियो अरे भन्ने कुरा सुन्यौँ हामीले होइन? अलिकति गाउँले देखिसकेपछि, गाउँमा भइसकेपछि, एउटै समाजमा बसिसकेपछि उहाँहरूले पनि केही रोकथोक गर्नुपर्ने, उहाँहरूलाई बचाउन कोसिस गर्नुपर्ने, कसैले गरेको देखिएन होइन?
गाउँले बचाउनु गएको त्यो साथी चाहिँ गएको थियो सँगै यहाँबाट गयो होइन।
हजुर।
त्यसले चाहिँ धेरै बेर चाहिँ त्यसले हातले छेक्यो अरे, छेकेर केही नलागेर अनिखेर तरबार गरे।
हिजो दिउँसभरि तपाईँ कता हुनुहुन्थ्यो आमा?
म त्यो
हिजो यतै हुनुहुन्थ्यो होइन? साँझ चाहिँ नातिसँग हिजो भेट भयो कि भएन हिजोको दिनमा?
भेटै भएको छैन।
हिजो भेटै भएन तपाईँसँग?
म पूजा गर्नु पर्ने नि, हिजो शिव हो होइन, पूजा गर्नु पर्ने भयो।
नातिलाई यस्तो भएछ, नातिलाई यसरी मारेछन् भन्ने कुरा चाहिँ कसरी थाहा पाउनुभयो आमाले? कति बेला थाहा पाउनुभयो?
बेलुका भयो नि, गन्ध आयो नि, गन्ध आएपछि खबर भयो।
बेलुका अब तपाईँ त्यहाँ जाने बेला प्रहरी आइसक्नु भएको थियो?
म गइनँ, मलाई जान सकिनँ मैले, मेरो छोराहरू गएन।
हजुर। जस्तो यस्ता विभिन्न घटनाहरू भइरहेका हुन्छन् नेपालमा होइन? यी घटनाहरू भइरहँदा पनि घटनाहरू गुपचुपमै सकिन्छन्, गुपचुपमै रहन्छन्, पैसा खुवाएर धेरै त्यस्ता घटनाहरू पनि छन्। कसैले पैसा दियो भनेपछि एकातिर सल्टिने घटनाहरू होइन, विभिन्न ठुला ठुला घटनाहरू, ठुला ठुला मान्छेले गरेका घटनाहरू पनि सल्टिरहेका हुन्छन् होइन? अब कतिको आशावादी हुनुहुन्छ त अब मेरो नातिलाई न्याय मिल्छ होला? अब नाति त हुनुहुन्न, जति न्याय मिले पनि तपाईँको मनलाई त पक्कै पनि शान्ति मिल्दैन होइन?
नमिलेर किन शान्ति होस्, आमालाई मिलोस्, मलाई सुखेन के गर्नु बाबु।
हजुर। मनको शान्ति त पक्कै पनि जति गरे पनि हुँदैन आमा। हजुरको आमाको त्यो मनले सोच्न सक्छु म, एउटा छोरा भएको नाताले तपाईँको छोरा जस्तो हुनुहुन्छ, म पनि त्यस्तै छोरा हो होइन?
छोरा बाप बिहा भए चाहिँ कुरो हुन्थ्यो नि, म छोराले कुटेर मारे त हो नि।
हजुर। जस्तो विभिन्न घटनाहरू यस्तो भइरहँदाखेरि विभिन्न तरिकाले न्याय पाइरहेको हुँदैन। प्रहरीलाई चाहिँ के भन्न चाहनुहुन्छ? मेरो छोराका हत्याराहरूलाई चाहिँ के होस् भन्ने चाहनुहुन्छ तपाईँ?
मेरो छोरा हत्याराहरूलाई जन्म कैद हाल्नुपर्छ। हाल्नु भएन भने म त्यहाँ आउँछु, हवलदार, म त्यहीँ आउँछु। मलाई डाहा भएको छ, मेरो अफिसर जस्तो छोरोलाई पनि कुटेर मारेका, अब अहिले हुँदा हुँदा उसको छोरालाई पनि कुटेर मारे। अनि कसको षड्यन्त्र पऱ्यो त यहाँ?
जस्तो छोरालाई नै मारे भन्नुभयो होइन आमा? छोरालाई चाहिँ कसले मारेको तपाईँलाई कसरी,
मारे मारे ती जहाँ बस्थ्यो उहीँ, जहाँ बस्थ्यो उहीँ मारे।
कति सालतिरको कुरा हो छोरालाई?
त्यो साल त कति होला अहिले,
2 साल भयो, बगतिसक्यो, 74 साल।
म 2 साल भने होइन।
74 सालमा। उहाँको मृत्यु चाहिँ केबाट भएको भनेर देखाइएको छ?
अब मृत्यु चाहिँ अब के भन्ने, अलिअलि उसले पिउने हो।
हजुर।
अब के भन्छ, कार्डियो के रिपोर्ट भन्छ नि, अल्कोहलिक अलि मऱ्यो भनेर चाहिँ देखायो।
चाँडो खाएर अल्कोहलिक, तर खास चाहिँ पिटेर भएको
अनि पिटेर
अब त्यस्तो रहेछ। त्यो तथ्य कुरा हामीलाई पछि मात्रै थाहा भयो।
त्यो।
कुखुरा खोरा थुनेर म सबै भनिदिन्छु, कुखुरा थुना थुनेछ
त्यो कुरा पछि मात्रै थाहा भयो। किन भन्दाखेरि उसलाई चाहिँ त्यहाँ त्यति घटना घरमा घटिसकेपछि उसलाई त्यो तुरन्त अस्पताल ल्यायो होइन रहेछ कि, धेरै बेर बिहान 3-4 बजेको समयमा भएको रहेछ त्यस्तो घटना।
हजुर
उनीहरूले चाहिँ अस्पताल पुऱ्याएको 12-1 बजेको समय रहेछ होइन।
हजुर।
अनि वरपरको मान्छेले चाहिँ अब यसो गरेर राख्नु, यहाँ हुन्न, अस्पताल पुऱ्यायो भने तिमीहरू बच्न सक्छौ के भनेर भन्ने कुरा भएछ।
म सुरक्षामा लिएर आएर छ,
त्यो पछाडि अब सायद ऊ बितिसकेको थियो या थिएन त्यहाँ चाहिँ होइन। त्यहाँबाट चाहिँ एउटा चाहिँ यहाँ शुभेच्छा भन्ने हस्पिटलमा लगेको रहेछ। त्यो कुरा पनि हाम्रो जानकारीमा आयो। जानकारीमा आउँदाखेरि उहाँ चाहिँ यस्तो बिरामी हामी लिन्न भनेपछि त्यहाँबाट अन्त चाहिँ पठाएको रहेछ।
मरिसक्यो यहाँ नल्याएर छ त्यहाँ।
हजुर, त्यति सूचना।
भन्नाले आज चाहिँ भनौँ न छोरा गुमाएको 2 वर्षपछि आज नाति पनि गुमाउँदै
आज नातिनी घुम्नु के हेरे भयो नि त, ऊ त्यस्तो बुहारी छ हेर्नु, ऊ बुहारी
हजुर,
साह्रै पीडामा।
ऊ त्यहाँ ऊ
अनि त्यसपछि आमा त्यो प्रहरीलाई भन्न जानु भएन जुन कुरा तपाईँहरूले थाहा पाइसकेपछि प्रहरीलाई चाहिँ गुनासो?
हामी चाहिँ अन्यलमा भयो कि सर, एक हप्ता अगाडि चाहिँ ऊ यहाँ आइरहेको
आज रात बित्यो कहाँ
हजुर
होइन, आइरहने कहिले कहिले खाना बनाउनुहोस् म खान्छु भनेर पनि गइरहेको थियो। अनि कहिले कहिले चाहिँ ऊ चाहिँ अब कस्तो भन्दाखेरि घरमा चाहिँ उसको घर झगडा पर्ने रहेछ, कहिले कता कता आयो भने कहिले कता आयो भने हामीले त यस्तै हो भन्ठान्यौँ कि। अनि हामीले चाहिँ क्रमशः अनुसन्धान हामी गर्दै थियौँ। त्यति गर्दा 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 गर्दै हामी चाहिँ 8-9 दिन हामीलाई ट्यामै लाग्यो।
हजुर
को कोबाट ऊ छिमेकीबाट वरपर अरू कसैबाट पनि बुझ्दा बुझ्दा हामीले त्यति कुरासम्म हामी पत्ता लगाउनु पुगिसकेका थियौँ।
हजुर।
त्यो अवधिमा अब उसको तथ्य सायद पिटेर मारेको थियो या हिर्काएर के भएर मारेको थियो त यकिन हामीलाई जानेको, त्यति कुरासम्म चाहिँ हामी पुगेको थियौँ पोइन्टमा।
पिटेर मारे त म भनिदिन्छु, नगर भनिदिन्छु है। टेबलमा राखेर क्या त्यसो काठको
किन आमाको भनाइअनुसार चाहिँ पिटेको मारेको छ कि उसको पछि यस्तोमा घाउ रहेछ यहाँ कुरा छ भन्ने कुरो थाहा भयो।
टेबलमा राखेर मासु त्यसैले खानु बोलाएको त। मेरो छोरो जडीबुटी गर्थ्यो, सिकेको छैन त्यो काम। टेबलमा मासु राखेर रक्सी राखेर अनिखेर खान लागेको छ अरे। उसलाई चाहिँ ढोका थुनेर यहाँ यस्तो घाममा राखिदिएको थियो अरे, घाममा सुताइदिएको थियो अरे है। अनि त्यहाँबाट अब घाममा सुत्दा खरो नि भयो होला, एउटा रोटी मारेर खाएको रहेछ पसलमा यसो काठको है। अनिखेर चाहिँ नि खोइ खोइ मलाई ल्याऊ त एउटा एक गिलास भनेछ। अनि छोरो चाहिँले चाहिँ यत्रो चिरपाटले ल खा तँलाई एक गिलास अन्त दुई दाउले हानेर अनि दुईटी आमा छोरी छोरो बर टोइलेट ल्याएर छ बाबु भनिहाल्यो नि त वरिपरि खालि। यो त जन्म कय पाए म कस्तो हुन्थेँ, मलाई यति डाहा बनाएको, म कम डाहामा छैन बाबु। मेरो तिनवटा छोरा पहिले गइसकेको थिएँ, अहिले यसले चाँडो पुर्यायो, नाति पनि गइदियो, अब के भनेर भन्ने ल। अब
हुन्छ आमा, टेन्सन नलिनु होला, तपाईँको सुनवाई हुनेछ। नेपाल सरकार त्यति टाढा पनि छैन, हाम्रो कानुन त्यति टाढा पनि छैन होइन। पक्कै पनि तपाईँलाई न्याय मिल्नेछ, त्यही आशा गरौँ। र प्रहरी प्रशासनलाई हामीले जिम्मा घोषाउनेछौँ, उहाँलाई केही जानकारी दिनेछौँ। हाम्रो यो भिडियो हेरेर प्रहरी प्रशासनले छिटो न्याय दियोस् आमाहरूलाई, आमाको मन केही भए पनि शान्त गराओस्। पुरै त पक्कै पनि आमाको मन कहिले पनि शान्त हुँदैन। एउटा छोरो गुमाइसकेपछि
जन्माउने आमालाई कहिले पनि शान्त हुन्न बाबु।
25 वर्षको एउटा युवा अवस्थाको छोरालाई गुमाइसकेपछि आमाको मन त पक्कै पनि कहिले पनि शान्त हुँदैन। एउटा छोरो गुमाउनुको पीडा म अलिकति महसुस गर्न सक्छु आफूले, त्यो नभोग्न नसके पनि होइन।
नाति गुमाउनेको पाला।
हजुरलाई न्याय मिलोस् आमा, त्यही शुभकामना दिन्छु म।
अनि बाउ पनि बित्यो, छोरा पनि बित्यो, तिनवटा छोरा त पहिले गइसकेका थिए, अब तिनवटा गइकन नि चाँडो पार्यो, अब फेरि यो नाति पनि गएपछि त पाँचवटा पार्यो त भन्नुहोस् त, मलाई कति डाहा भयो।
अब के भन्नुहुन्छ आमाले चाहिँ अब अन्त्यमा चाहिँ?
निसाफ के लाग्छ त्यो गरिदिनुहोस्, तपाईँलाई हात जोड्छु। यो निसाफ कसरी हुन्छ छोराको बुहारीको, यो छोराको कसरी हुन्छ हुन्छ त्यो छोरा सघाएर मात्रै पाएन। हजुरहरू दुई चार धर्म अनुसार मारेर सात गाई र दान गरेर हुन्छ बाबु। म धेरै पर छुइरहन्छु मारेको थियो चिरपाटले छोराले हानेर अनिखेर त्यो टोइलेटभित्र आमा छोरी छोरो घरबाट मारेर मेरो भाइहरू छन्, मेरो भाइहरू दुईवटा छन्, मलाई पानी खानु दिए, मेरो स्वास्नी छ पानी ल्याइदिए यहाँ डाकेर तिन खेर चार खेर भन्यो अरे, अनि जति भन्यो उति हान्ने रे, जति भन्यो उति हान्ने रे। बुझ्नु मैले धेरै पीडा खपेको छ। मेरो सम्पत्ति जति लडेर सबै त्यहीँ थुपारेको छ त्यसो काठमाडौँ। उसको औँसो जति जम्मै त्यहीँ लगेको छ, उसको औँसो जति। त्यहाँबाट नपुगेर मेरो माइतीको औँसो पनि ल भयो जति सोफा पकाउने भाँडा जम्मै भने जति सिलेको जम्मै ल खोसिया छ। आज यस्तो गरी मेरो सन्तानले। तपाईँहरूले सत्य सत्य कुरा बताउनुहोस्, सत्य भइन रहेछ भने जे झोला आयो नि त सत्य सत्य बताएर यी दुइटाको निसाफ गरिदिनुहोस् बाबु।